सजिलो हुन्छ आयुष, यहाँबाट।
अलि एकछिन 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 खुर्लेपछि है, पक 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 पक।
यहाँबाट सजिलो हुन्छ यहाँ।
प्याज हाल्ने भनेर रेडी भइसक्यो।
त्यो त चुइँ फाल्देला चुइ त।
हाल हाल
हाल हाल के
हाल आयुष हाल
अँ, यतिबाट हाल्यो, यतिबाट।
हाल हाल। सोध्छ
खै लसुन हाल।
हाल पनि भन्छ, सोध्छ कि।
हाल्नु भने फेरि नपताउने क्या नि।
गयो गयो गयो, यो आयुषले गयो।
नसोधिनु नगराएको।
हाल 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 हाल, अँ हाल। अँ
चलाउने भारै छैन त हौ। त्यो ल्याउनु त। आलु हाल्ने हो, के हाल्ने होला? पानी हाल्ने हो अब। पानी हाल्दैन अब।
त्यो औँला मात्रै कति रोए।
तेरो जागिर छैनन् र?
खै बेसार
जागिर नभए जस्तो गर्छस् त।
मैले हाल्यौँ।
आलु फुट्ने।
उइ के हो यस्तो?
आलु हाल्नु नि त।
आलु हाल आलु हाल।
आलु
अहिले आँसीले काट्ला है त्यसलाई,
बेसार छैन।
जान
ऊ त्यो आँसीले काट्ला त्यसलाई।
हातमा फोहोर लाग्यो भने
त
प्याज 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 भन् त बाबु। अँ
कसले ल्याएको गर्यो प्याज? अरे मम्मीले। यो काट।
अहिले हात काट्छ, हात काट्छ अहिले। काट्ला है त्यो आँसु उठ्ला त्यसमा भने त्यसको।
पुरै हात चिलाउनु भयो। मैले यत्रो यहाँ झोलामा चौसर काटेर चिलाएर तिमीलाई हात चिलायो।
हाल्यो हाल्यो, अब त्यो सिङले हालिदियो प्याज।
मलाई सँगैले हो फेरि लौटा पुऱ्याउने फेरि आमालाई।
साबुन पानीले हात धुनु त अनि चिलाएपछि।
कहाँ सङ्खाले हुनु
आँसी
दाल गजाल भएर यही मैले गराए भएन मलाई।
म पनि त्यसो गरेर आउँदै पकाउने होला।
खुट्टा सिकाएको।
चिलान्न अस्ति मैले काटिकन ए
खुट्टा नसिकाउ गरे के, खुट्टा नसिकाउ गरे। यहाँ भिडियो बनाउनु बेला फोहोर भयो गरे होइन आएस। ए न आगो नताप, आगो नताप, नचलाउ क्या, नचलाउ यार, सिङ झन् सिरिङ्गिन्छ त्यो। ओ अहिले झन् सिरिङ्गिन्छ क्या त्यो अहिले।
ए किन
खतरा छ त्यो त आएस, त्यो त गर्दैन।
बसारे बसारे
आलु यता घुइयाको तरकारी बनाउनु चाहेको होला खासमा चाहिँ।
नै बेसार ल्याउनु गएको मान्छे गया गइ भइगयो।
ललिताले यता लेखापढी गर्दैछ होइन ललिता?
मैले हेरिरहेको
के को साँच्ची बलबल साँच्ची
थिएँ।
अलिकति साग पनि भयो, साग पनि मिचाएर मिठो हुन्थ्यो नि।
कस्तो फोहोर भयो कि त्यो घिउरा जस्तो
जा अब फोहोर भइयो अरे, अब बेसार छोया फोहोर भइयो अरे।
अब त्यो ओन परेर ढङ्ग।
होइन
बेसन तेरो बाप बेसन पोल्थ्यो के बेसन।
पोसिसक्यो बाबा, हेर्नु
लाग्यो रहेछ।
लगायो होला यसले, त्यसले तेल घोप्टाउनु लाग्यो त।
ढक्कन खोल्न जाने रहेछ क्या। किन यहाँ हात तिम्रो फोहोर छ हेर त यहीँ।
जल्यो जल्यो, यो आलुको चिप्स जल्यो। अब यो पानी हालेपछि कहाँबाट त्यो घुइया बन्छ त?
हामीले यो प्याज बसेको
अहिले त्यो पाक्ने माल दिनु पाउनु।
तरकारी बनाउनु
पानी खेलायो त्यसले, पानी पानी
उता
आएछ, पानी नखेला।
भएन।
अब यो घुइया हाल्ने। ल घुइयो गयो घुइयो गयो घुइयो गयो।
ल ल ल 50-50 किलो उठाउँ छिटो।
जाउँ त, उठ लिएर आऊ जाऊ, 50 50 उठाम।
ल ल खाऊँ न त, के छ र?
खाम न होइन,
अब खुट्टा टाउको ल्याउनु न यार।
ल उठाउ नि त, साँझ ल्याइदिउँला, साँझ ल्याइदिउँला नि, तिमी आफै गएर ल्याए।
म राम्रो बरु
म मेरो काम हो न र मेरो
के ल्याउने?
यो चिया चिया खाने अरे क्या यसले।
ती बाहिर गजाने माथि खेतमा
त्यो ल्याउँदैन।
अब यहाँ यसमा घुइया गइसक्यो।
हो।
अहिले अहिले आएछ, अहिले अहिले पकाउने अहिले। यहाँ नुन हाल्नु त्यसलाई।
त्यताबाट आइज यहाँ एउटा
आन्न भन् भन्छ,
यहाँबाट हाल्ने।
त्यहाँबाट आन्न भन्।
तारा भयो कि यहाँ आइज यहाँ।
दिमाग हुनु परेन त्यो आयुषको चाहिँ, त्यो पनि दिमाग छैन यिनको, नगराउ क्या त्यसले।
च्यात्या रहेछ क्या यसो यार।
बाबु त्यस्तो गर्दैन नि आयुष।
यो त
दाग लिएर पाइयो।
यो यहाँबाट च्यात्या रहेछ यहाँबाट।
नगराइदियो क्या त।
अब नुन हाल्दैन नि आयुष, हाले त्यो।
ल अलिकति झिक्दियो अरे क्या, अलिकति बेसार त्यसले चिनी आउन र बिचार खोल्दे
यो पछाडिदेखि लैजा, यो कुर्सी लैजा भनेर कुर्सीमा लगिदिए।
कुर्सी लग्यो।
खोल्दे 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 बेसार उहाँ मम्मीलाई दिएन, मम्मीलाई अलिकति बेसार हाल्न दियो अरे क्या यसलाई, मान्दैन अब।
भर्नु त्यो पानी। बेसार अहिले भोलि हालौँ ल आयुष।
अहिले दियो क्या यार, अलिकति अलि रुन्छ अहिले,
भोलि हाल्ने भोलि।
रिसिन्छ यो त अहिले।
बाबु त्यो त ऊ राख्ने हो त्यहाँभित्र। कानमा औषधि हाल्नु जाऊँ, आऊ औषधि हाल्नु
जा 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 जा।
कानमा औषधि हालिदिनु त, औषधि हाल्नु।
अब खासमा भन्ने हो भने चाहिँ अब यो ऊ भइसकेको छ। अब यसमा चाहिँ तरकारी म पहिला उता माथितिर बारीमा चाहिँ त्यो के भन्छ हाम्रो तोरीको तोरी अहिले चाहिँ ढल्या रहेछ होइन। त्यो तोरी ढलेर अहिले योचोटि चाहिँ ठ्याक्क टाइममा चाहिँ पानी पऱ्यो नि, त्यही भएर तोरी चाहिँ ढलेछ पुरै। त्यो धेरै अग्लो भयो भने चाहिँ ढल्दो रहेछ क्या हो। यतातिर यस्तो छ तोरी, म यहाँनिरबाट देखाउँछु होइन, पुरै ढलेको यस्तो, यो बिचबिचको भागभरि सबै ढलेछ अहिले त तोरी। यहाँनिर पनि यतातिरको यो तोरी यो भरि सबै ढले, यस्तो बिचबिचमा चाहिँ सबै ढलेछ। अनि यतातिरको यो पाटामा फेरि आलु लगाएको, आलु यो आलुहरू पानी नभएर खासमा चाहिँ यस्तो भइसक्यो, पानी नभएर। अनि यतातिर यो चाहिँ हाम्रो लसुन यतातिर तोरी भइहाल्यो, उतातिर यो साग अब बड्डो भइगयो फेरि। पहिला चाहिँ अत्ता राम्रो फलेको थियो, अब अहिले बड्डो भयो, अलि ऊ छ अहिले साथीहरू त्यो चाहिँ। अनि हामीले पकाएको यसलाई चाहिँ के भन्नुहुन्छ तपाईँहरूले? यो आँख, हामी चाहिँ आँख भन्छौँ होइन, तपाईँहरू के भन्नुहुन्छ कमेन्ट गर्नुहोस् है। अनि तल के भन्छ उसमा लट्ठे सिमी राम्रो भएको छ। अनि लट्ठे सिमी, लट्ठे पाप्रो गावालाई चाहिँ सुकाएर मजाले यसरी चाहिँ। अनि यो सुकाया साग यो यस्तो छ, यो सुकाया साग हो, यो चाहिँ टन्न छ यतातिर सुकाया साग, यहाँबाट टन्न। त्यसपछि यता लट्ठे सिमी फलिसकेको छ, यो ठ्याङ्ग्रा चाहिएको छ यसलाई फेरि यस्तो फलिसकेको छ लट्ठे सिमी, यहाँनिर यस्तरी यस्तरी फलिएको छ यतातिर यस्तो। अब यसलाई ठ्याङ्ग्रा हो खासमा चाहिए होइन, ठ्याङ्ग्रा नभएर यो चाहिँ यस्तो यहाँ फलेर यहाँ भुइँमा यस्तो छ साथीहरू, भुइँमा गद्र्याक्क गएको छ। अनि यतातिर यो साग भइहाल्यो फेरि। अब यतातिरको यो माथिको यो लट्ठी सिमी त राम्रो भएको छ फेरि, ठुला ठुला फरेको छ यस्तो फुल खेल्दै फल्दै अलि खाइन्छ नि होइन, त्यही भएर। हाम्रो भिडियो चाहिँ तपाईँहरूले कहाँदेखि हेर्नुहुन्छ होइन, यहाँनिर फलेछ कहाँदेखि हेर्नुहुन्छ कमेन्ट गर्नु होला, कहाँदेखि हेर्दै हुनुहुन्छ होइन। अनि बाँकी चाहिँ त्यस्तै हो हाम्रो चाहिँ भिडियोहरू चाहिँ। अनि ल अब यतातिर अब यो खै सम्झना खोल त कस्तो मान्ने छ, खोल त कस्तो मान्ने सब्जी हेर न।
फाल्दै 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 गर्थ्यो भने उम्ल्याएको थिएन क्या।
ल अब उम्लिन बाँकी छ, अब यसलाई चाहिँ खुर्ने हो फेरि पछि खुर्यो।